सो साथी हो, आज चाहिँ म मेरो केही समय काम धन्दा छोडेर पुरै छुट्टीमा छु। यता पनि देखाउँदै अनि यता म देखाउनु पुरै म मेरो गाउँमा छु आज चाहिँ। अनि म यहाँ बसेर आज चेकआउट गर्ने हो, कतिजना चाहिँ आउँदैछ मेरो गाउँमा धुलो लिनको लागि क्या। धुलो लिने आउने बाटो, आउने मान्छे पनि यही बाटोबाट आउँछ, दिन ल्याउने मान्छे यही बाटोबाट आउँछ होइन, किन्न आउने पनि यही बाटोबाट आउँछ। अनि आज यहाँ बसेर यसो चेकआउट गर्ने, को कसले गरेर त्यहाँबाट निकाली लिएर आउँछ त्यसको पनि अनुहारहरू खिचिदिन्छु म होइन। अनि को को आउँछ त्यसको पनि खिचिदिन्छु, नत्र यहाँ बस्दै घाम पनि लागिरहेछ, जाडो जाडो मौसम छ, यहीँ बस्ने हो। हेर्नु आज को को आउँदैछ। अब धुलोदेखि बाहेक फाल्टु भिडियो मान्छेले हेर्न चाहँदैन रहेछ, त्यही भएर चाहिँ धुलोलाई चाहिँ म फोकस गरेर यहीँ बस्छु अब आज। धन्यवाद क्यामेराम्यान दाइलाई। आज चाहिँ अब यसरी म यहाँ बसिरहेको छु नि, बानमा बसिरहेको छु, अरू दिन जस्तो भिडियो बनाए जस्तै। अनि आज चाहिँ अब मलाई देखेर पनि त धुलो लिन आउनेहरू यता यताबाट गइरहेको छ क्या। म यताउति बसेर हेरिरहेको थिएँ, पुरा आइरहेको थियो, आज कोही आएको छैन क्या, यहीँ बसिरहेको छ क्या आज। हेरौँ कतिजना भाग्दो रहेछ, कोही पनि आएको छैन। यहाँबाट आउने यता गइरहेको छ, यताबाट आउने यतै भागिरहेको छ क्या। हेरौँ यहाँ बसेको पनि मिनिमम आधी घन्टा भइसक्यो, तर भिडियो चाहिँ कुचुर कुचुर बनाएको छु मैले होइन। अनि अब यहाँ जस्ट अघिदेखि एक्लै भइरहेको थिएँ होइन, कोही थिएन नि त मसँग चाहिँ। फाइनली हनुमान भाइ यता आइज न, हाम्रो हनुमान भाइ आइसक्यो होइन। अनि ऊ भाइले चाहिँ मलाई साथ दिइरहेछ, कम्पनी दिइरहेछ। जस्ट यहाँ क्वेसन पेपर पनि रहेछ, अनि पढ्दै बसिरहेको। अनि कतिले मलाई के भन्यो नि, यो धुलो ब्राउनसुगर खाने बेच्ने रोक्नु चाहिँ के पार्टी नै चाहिन्छ, एमाले काङ्ग्रेस माओवादी नै चाहिन्छ भने क्या। गाउँको मान्छे कोही त मिल्दैन, अनि के गर्नु त अब। अब एमाले काङ्ग्रेस पार्टी नै हो, उनीहरू नै आउने भोटसोट माग्ने, उनीहरूकै सपोर्ट चाहिएको, तर उनीहरू आउँदैनन्, केही फरक पर्दैन। एक्लै भए पनि कोसिस गर्ने हो यहाँ भइन्जेलसम्म। यहाँदेखि गइसके पछाडि केही फरक पर्दैन। अब गाउँमा जेसुकै गरोस्, म भइन्जेलसम्म चाहिँ म ट्राई गर्ने कोसिस गर्ने हो मैले होइन। सकभर नबेचोस् भन्ने, कसैले नखाओस् भन्ने चाहन्छु म, किनकि मेरो त गाडीको लाइसेन्स आइसक्यो, मैले गाडी पाएँ भने म कतै हिँडिहाल्छु, कुदाउनु हुन्छ कि खलासी गर्नुहुन्छ होइन। त्यति बेरसम्म चाहिँ नपाइन्जेल चाहिँ यहाँ बस्ने हो म। अनि आज तिन चारजना यताको यतै गयो, यताको यतै गयो, यस्तो लिन आउनेहरू क्या देख्ने बित्तिकै भएको नि त। अनि हनुमान भाइले मलाई सोध्दै थियो अघिदेखि होइन, भाइ किन दाइ किन बस्नुभएको भनेर। अनि आज चाहिँ जस्ट अब घाम पनि लागिरहेको छ, जाडो महिना सुरु हुन लागिसक्यो। अनि आज चाहिँ धुलो लिन आउनेहरू यहीँ बसेर हेर्नु पऱ्यो भनेको, मलाई देखेर कल्टी आएन क्या, जस खुसी लाग्यो। जस मेरो एक दुईवटा भिडियोको कारणले गर्दा पनि धुलो खानेहरू चाहिँ मदेखि चाहिँ थोरै बहुत सतर्क हुँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ क्या, नत्र भाइ मलाई चाहिँ थाहा नै थिएन क्या। होइन भाइ, यहाँ आइज न, अँ भन्न, यहाँ देखाएर चाहिँ यो भाइहरूलाई पनि थाहा छ क्या कसले बेच्छ भनेर क्या, तर यो भाइहरूले भन्दैन। अनि सो एउटा हाम्रो मेहनती भाइ चाहिँ कामबाट आएछ है, ठिक छ, ठिक छ भाइ, ठिक छ भाइ। ऊ चाहिँ गाउँकै भाइ, उस भेट यस्तो हेर्दा धुलो खाने होइन नि फेरि, काम गरेर भात खानु आएको। कहाँ पुगेर आउनुभयो भएन ड्युटीबाट? मेहनती मान्छेहरू यस्तो हुन्छन्। आज चाहिँ म एकदम चेकिङ अपडेटमा बसिरहेको छु यार होइन। उता पारिपट्टिको होइन, उता पारिपट्टिको बाना बसेको म बस्दा त अघि केटाहरू देखेर मलाई देखेर भाग्यो होला, अरू कोही पनि आएन क्या। अनि त्यहाँ बस्नाले घामले पनि पोलेर म चाहिँ यता आएको छु। अब यता बस्दा ओर्दा पनि त्यहाँ आयो भने चाहिँ म तपाईँलाई देखाउँछु होइन, मतलब खिच्ने छु। अब हेर्नेले हेरिहाल्छ, नहेर्नेले हेर्दैन होइन। म ट्राई गर्ने छु खिच्ने। अब यता बस्दा चाहिँ देख्दैन नि त मलाई, म त्यहाँ छु भनेर क्या। अघि त त्यहाँ थिएँ होइन, अब यहाँ छु भन्दा त होइन त्यो कसैले देख्दैन क्या मलाई। अनि म यहाँ लुकेर बसेको छु क्या यतातिर क्या। अब अनि अब कहाँबाट लिन्छ सबै कुरा सकभर चाहिँ म देखाउने प्रयास गर्छु। हेरौँ लिन आउनेहरू देख्यो भने। अनि कति साथीले चाहिँ भन्नुभयो क्या, यो तैँले यो भिडियो बनाएर के गरिस् त, यो देखाएर के गरिस् टिकटकमा हालेर भन क्या। म यो टिकटकमा हालेर यहाँको स्थानीय सरकारले एक्सन लिएन होइन, मेरो गाउँघरमा धुलो खाने बेच्नेहरू धेरै छ, तपाईँहरू गाउँतिर पनि होला, यसले भविष्यमा कस्तो असर पार्न सक्छ क्या, त्यो असर अब तपाईँहरू आफै सोच्नुहोस्। मैले असर देखाउन सक्दिनँ पनि होइन, सायद पछि घटनाक्रम भएपछि सबले थाहा पाइहाल्छ होइन। त्यही भएर चाहिँ यस्तो असर नहोस् भनेर रोक्नको लागि भए पनि मैले चाहिँ भिडियो बनाएर बार बार अपलोड गरेँ क्या। यहाँको स्थानीय प्रशासनलाई पनि थाहा छ, चौकीलाई पनि थाहा छ, तर एक्सन लिएन। बस मेरो भिडियोको थ्रुबाट पनि तपाईँहरूले सचेत भएर तपाईँहरूले सेयर गरिदिएर पुरै यो देशभरि पुरै फैलाइदिनु भयो भने यो विरुद्धमा धुलो लागु औषधलाई चाहिँ रोक्नुपर्छ, खानु हुँदैन, बेचबिखनलाई रोक्नुपर्छ भन्ने अभियानमा तपाईँले पनि साथ दिनुहुन्छ भने चाहिँ मैले बार बार भिडियो अपलोड गरेको र गरी पनि रहेको छु। र अब आज म बसेको दिन चाहिँ कोही आएको छैन, अनि अहिले त्यहाँ बस्दा चाहिँ अलिकति कोही आएन, त्यही भएर यता लुकेर बसेर हेर्न जानु लागि चाहिँ आज म यता आएर एकछिन बसिरहेको छु। र पनि म प्रयास गरिरहन्छु तपाईँहरूलाई म भिडियो बार बार हाल्नको लागि, अरू पनि भिडियो आउँछ, जस्ट तपाईँहरूले सेयर गरेर साथ दिनुभयो भने मेरो लागि त्यही ठुलो कुरो हो।